गोकर्ण सरलाई नि अध्यक्ष भएर स्कुल बनाउने, क्याम्पस बनाउने मन छ, तपाईँलाई नि त्यहाँ गएर क्याम्पस बनाउनु मन छ।
गरेकै हो। उहाँले पनि मन छ, मलाई पनि मन छ। गोकर्ण सरले चाहिँ पहिला क्याम्पसको अध्यक्ष पनि हुनुभएको, अनि गाउँपालिका अध्यक्ष पनि हुनुभएको।
हो।
सर मलाई चाहिँ छोडिदिनुहोस् प्लिज भनेर मैले अनुरोध गरेको पनि हो।
ए उहाँहरूको अपेक्षाले प्राप्त भएको मतको त सम्मान गर्नु पर्यो।
हजुर पऱ्यो, भएन भएन, हो भएन भएन,
चुनाव जितेर मात्र त भएन, म क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष भनेर सभा समारोहमा अतिथि भएर त भएन। त्यहाँको आर्थिक पक्ष होला, शैक्षिक गुणस्तरको कुरा होला, क्युए प्रोसेसिङ छ त त्यसलाई पूर्णता दिनुपर्ने होला, अनि भवन अभाव।
हजुर हो एकदम।
सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर। नमस्कार, यति बेला हामी कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबरमा रहेका छौँ र यो कञ्चन खबरको यो विशेष कुराकानीका लागि क्यामेरामा लक्ष्मण सुनारसँगै म जगिलाल थापा उपस्थित भएको छु। प्रसङ्ग छ रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा रहेको एकमात्र उच्च शिक्षा पढाइ हुने, अध्ययन हुने हरैया बहुमुखी क्याम्पसको सञ्चालक समिति गठन प्रक्रियाको विषय। आज हामीले हरैया बहुमुखी क्याम्पस जो कञ्चन गाउँपालिका लगायत कपिलवस्तु र रूपन्देही जिल्लाका गैडवा, लुम्बिनी सांस्कृतिक नगरपालिका, सैनमैना समेतका स्थानीय तहका विद्यार्थीहरूको एउटा केन्द्रको रूपमा स्थापित भएको हरैया बहुमुखी क्याम्पसमा सञ्चालक समिति गठन प्रक्रियाका लागि एउटा नयाँ वातावरण सिर्जना भएको छ। लामो समयसम्म सञ्चालक समिति गठन प्रक्रियाको लागि छलफल, अन्तर्क्रिया र विभिन्न समूहहरूबीच छलफल भइराख्दा पनि सहमति हुन नसकेपछि अन्तत साउन 32 गते, यही साउन 32 गते चुनाव हुने भएको छ। धेरै भनाइ के छ भने शिक्षा क्षेत्रमा राजनीतिकरण गर्नु हुँदैन, तर यो राजनीति भन्दा पनि सञ्चालक समिति गठन प्रक्रियाका लागि एउटा प्रजातान्त्रिक प्रक्रिया मात्रै अपनाइएको हो भन्ने निर्वाचन प्रणालीमा सहभागी भएका उम्मेद्वारहरूको मान्यता छ। हरैया बहुमुखी क्याम्पसमा सञ्चालक समिति गठन प्रक्रियाका लागि किन सहमति हुन सकेन र हामी मतदानकै प्रक्रियामा किन उम्मेदवारी नै दिन पर्ने भयो त भन्ने विषयमा क्याम्पस सञ्चालक समिति गठन प्रक्रियाका लागि अध्यक्ष पदका उम्मेद्वार, एकजना अध्यक्ष पदका उम्मेद्वार जो भैँसाही माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्थ्यो र यसै गरिकन हरैया बहुमुखी क्याम्पसमा पनि लामो समयसम्म प्राध्यापन गरेर एउटा अनुभव लिएर उहाँ शैक्षिक अवकाशको रूपमा हुनुहुन्छ। यही विषयमा क्याम्पसलाई अझै व्यवस्थित बनाउँदै जानुपर्छ र क्याम्पस व्यवस्थापन र क्याम्पसको दिगोपनाको लागि हरेक पक्षको चाहिँ समन्वय र सहकार्य आवश्यक पर्छ र यो समन्वय र सहकार्यलाई निरन्तरता दिनको निम्ति मैले उम्मेदवारी दिएको र मेरो समूहले उम्मेदवारी दिएको भन्दै दाबी टीकाराज गिरीको रहेको छ। आज म उम्मेद्वार टीकाराज गिरीसँग कुराकानी गर्न गइरहेको छु। के हो त साँच्चै हरैयाको वास्तविकता? अब हामी टीकाराज गिरीसँग कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्ते हजुर, नमस्ते
अब तपाईँ अन्तत हरैया बहुमुखी क्याम्पसको सञ्चालक समिति गठन प्रक्रियाका लागि निर्वाचन हुने भयो, तपाईँले उम्मेदवारी दिनुभयो।
हजुर, हजुर दिएँ हजुर।
यो तपाईँहरू उम्मेदवारी दिनुपर्ने अथवा चुनावमै जानुपर्ने माहौल किन यस्तो भयो? तपाईँहरूमा किन समझदारी आउन सकेन?
यसको लागि लामो समयसम्म चाहिँ समझदारी गर्ने पनि चाहिँ हामी प्रयास गऱ्यौँ। प्रयास गर्दा गर्दै पनि अब म पनि चाहिँ त्यही हरैया बहुमुखी क्याम्पसमा चाहिँ 64 सालदेखि 79 सालसम्म 15 वर्षसम्म संस्थापक इङ्ग्लिस टिचर भएर चाहिँ काम गरेँ। अहिले चाहिँ म यो चुनाव क्याम्पसको चाहिँ समितिको चुनाव भने मैले त्यो क्युएमा लाने चाहिँ प्रोसेस म सधैँ चाहिँ त्यहाँ सुरु भएको थियो क्याम्पसमा। चुरामणि सर अध्यक्ष हुँदै क्युएमा चाहिँ लाने प्रोसेस सुरु चाहिँ भइराखेको थियो र मैले क्युएमा चाहिँ लानको लागि त्यहाँ फुल टाइमर टिचरहरूको सङ्ख्या बढाउनु पर्ने भयो। त्यसैले अब हामीले चाहिँ नछोडेसम्म त टिचरहरू बढ्ने भएन।
तपाईँहरू आंशिक टिचर हुनुहुन्थ्यो होइन?
हजुर हामी आंशिक टिचर थियौँ, एकातिर थाहै थियौँ भने अर्कोतिर आंशिक हो हामी। केही साथीहरूले मेरो आफ्नो व्यक्तिगत हिसाबमा भन्न पऱ्यो र यदि क्युएमा चाहिँ जान्छ सजिलो हुन्छ भने हामीले निकास दिनुपर्छ, हामी मात्रै जागिर खान हुँदैन, बाटो हुँदैन, बाटो छेक्न हुँदैन भनेर मैले पनि त्यो छोडिदिएँ। त्यहाँबाट चाहिँ म निस्केँ र चाहिँ क्युए प्रोसेसको लागि त्यहाँ चिजहरू राख्ने चाहिँ व्यवस्था हुन थाल्यो। र अहिले म भैँसाही माध्यमिक विद्यालयको प्राध्यापक पदबाट पनि म अनिवार्य अवकाशमा निस्किसकेँ र अहिले चाहिँ मेरो इच्छा समितिको चयन हुने बखतमा मलाई पनि अध्यक्ष हुन रहर जाग्यो।
किनभने हजुर रहेर
मतलब त्यो क्याम्पसमा रहेर त्यो क्याम्पसको व्यवस्थापनमा प्रत्यक्ष सहभागी हुन मन लाग्यो।
हजुर हजुर एकदम म चाहिँ 34 वर्षसम्म त शिक्षा क्षेत्रमै, अब 34 वर्षसम्म त हेडमास्टरै भएँ, त्यहाँ पनि 15 वर्ष पढाएँ, त्यहाँ पनि धेरै मलाई माया लाग्छ होइन। त्यो क्याम्पसको चाहिँ स्थितिलाई अथवा त्यहाँको शैक्षिक र भौतिक व्यवस्थापन गर्नको लागि र राम्रोसँग चाहिँ त्यो क्याम्पसलाई सञ्चालन गर्नको लागि पनि मैले चाहिँ अध्यक्ष पदको लागि उम्मेदवारी चाहिँ मैले दिएँ। मलाई चाहिँ शिक्षा क्षेत्रमा धेरै लामो अनुभव, अरू फिल्डमा हामी चाहिँ खासै लागिएन, अब अनुभव पनि चाहिँ धेरै भयो होइन।
अनुभव पनि भएन।
र त्यसरी त्यस हिसाबले चाहिँ म यो चाहिँ समितिको अध्यक्ष पदमा मेरो चाहिँ उम्मेदवारी चाहिँ दिइरहेको छु।
जस्तै टिका सर, तपाईँले जसरी क्याम्पसको क्युए प्रोसेसको निम्ति जसरी एउटा हार्दिकता साथ तपाईँले एउटा बलिदानी गर्नुभयो नि, तपाईँको सेवाको बलिदानी गर्नुभयो, अथवा तपाईँले दिउँसोमा भैँसै माध्यमिक विद्यालयमा टिचिङ गर्नुहुन्थ्यो अनि यो बिहानको खाली समयमा आफूले जानेको ज्ञानलाई चाहिँ फेरि पनि क्याम्पसमा आफूले अध्यापन गराएर एउटा उच्च शिक्षाको बाटो खोल्नको निम्ति तपाईँले सहयोग गर्नुभयो।
हजुर हजुर हो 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 हजुर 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 एकदम सहयोग गरेको छु मैले,
क्युए प्रोसेसिङमा गइसकेपछि त तपाईँहरू जस्ता आंशिक टिचरहरूले चाहिँ छोड्नुपर्ने भयो।
छोड्नुपर्ने भयो।
त्यसरी नै एउटा अब यो क्याम्पस व्यवस्थापनमा तपाईँले पनि अब उता जुन हार्दिकता साथ तपाईँले बलिदानी गर्नुभयो, यताको उम्मेदवारी पनि तपाईँले बलिदान गरेको भए के हुन्थ्यो?
हो। अब उम्मेदवारीको हकमा अब 60 वर्ष पुगिसकियो, अब चाहिँ पछिका कुरा त के हुन् के हुन्, यो उमेरमा म खाली पनि छु अहिले।
हो।
म खाली समय चाहिँ त्यहाँ सदुपयोग गर्न सकेँ भने होइन, मेरो अनुभव, अहिलेसम्मको अनुभव मैले त्यहाँ चाहिँ लगाउन सकेँ भने त्यो क्याम्पसलाई चाहिँ राम्रो होला भन्ने हेतुले चाहिँ म त्यहाँ लागेँ।
मतलब तपाईँको अनुभव शिक्षण व्यवस्थापनमै भयो।
एकदम सिर्जना व्यवस्था हजुर
पहिलो कुरा शिक्षण भयो, अनि विद्यालयको व्यवस्थापकीय पक्षमा पनि तपाईँको ज्ञान अनुभव रह्यो।
एकदम र
त्यो ज्ञान अनुभव क्याम्पसमा पनि उपयोग गर्ने भन्ने तपाईँको उद्देश्य साथ अगाडि लाग्नुभयो।
हजुर मेरो इच्छा हजुर
तपाईँ अब तपाईँको समूह जुन 7जना साथीहरू हुनुहुन्छ, तपाईँ लगायत हाम्रो दीपकजी हुनुहुन्छ होइन, भोजराज उपाध्यायजी हुनुहुन्छ, लगायत साथीहरू चाहिँ चुनावमा उभिनुभयो।
हजुर हजुर हो हो हो।
अब तपाईँले जित्नुहोला अथवा नजित्नुहोला, के छ चुनावी अवस्थामा जितेपछि के गर्नुहुन्छ?
अब चुनाव हो हजुर
भन्न त भनिसक्नुभयो मैले यो अनुभव त्यहाँ सेयर गर्छु भनेर, यद्यपि त्यो बाहेक पनि हुन्छ नि।
हजुर अब चुनाव चाहिँ आइरहेछ, मलाई पनि चाहिँ चुनाव लागिरहेछ। म पहिलोपटकको चुनावमा होमिएको पहिलोपटक हो है।
हो।
र यो चुनावमा चाहिँ जुन म साधारण सभा सदस्यहरूलाई घर घरमा भेट्न घर दैलो कार्यक्रममा गएँ, जाँदाखेरि चाहिँ म साह्रै उत्साहित भएको छु।
ए।
टिका सर तपाईँ आएर चाहिँ आउनुपर्छ, तपाईँलाई चाहिँ हामीले भोट हाल्छौँ, तपाईँलाई जिताउँछौँ, तपाईँले क्याम्पस राम्रो बनाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ भावना मैले बुझेको छु। जति चाहिँ ठाउँमा म गएँ, अब म चाहिँ त्यो बुझ्दाखेरि म चाहिँ चुनाव त अवश्य जित्छु भन्ने मेरो चाहिँ एकदम चाहिँ
होइन, त्यो भावना त भयो क्याम्पस सभा सदस्यहरूको, तपाईँ आएपछि तपाईँलाई भोट दिन्छौँ, तपाईँलाई जिताउँछौँ, तपाईँले नै त्यो क्याम्पस व्यवस्थापन गर्न राम्रो भूमिका खेल्नुहुन्छ भन्ने अपेक्षा त भयो।
हजुर हजुर
उहाँहरूको अपेक्षाले प्राप्त भएको मतको त सम्मान गर्नु पर्यो।
पऱ्यो, भएन भएन हो भएन भएन
चुनाव जितेर मात्र त भएन, म क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष भनेर सभा समारोहमा अतिथि भएर त भएन। त्यहाँको आर्थिक पक्ष होला, शैक्षिक गुणस्तरको कुरा होला, क्युए प्रोसेसिङ छ त त्यसलाई पूर्णता दिनुपर्ने होला, अनि भवन अभाव छ त्यहाँ, जग्गाको पनि अभाव छ, के छ अब तपाईँलाई त भारी हुने भयो नि त।
हजुर हो एकदम हजुर हजुर एकदम।
अब तपाईँले घुरु घुरु टिचिङ गरेर पैसा पाइरहेको होइन, त्यो अनुभव बानी।
अब हजुर अब त्यहाँ यदि हाम्रो चाहिँ समूहले हामीले जित्यौँ भने हामीले चाहिँ सबभन्दा पहिला स्थानीय स्तर, स्थानीय तह, अनि चाहिँ प्रदेश प्रादेशिक तह र केन्द्रीय, यो तिनवटै सरकारको हामीले सहयोग लिएर अनि त्यो क्याम्पसलाई आवश्यक पर्ने भौतिक सुविधाको लागि होइन, जग्गा व्यवस्थापनको लागि आदि पक्षको लागि चाहिँ हामीले रकम हामी सहयोग मागेर होइन, र साधारण सभा सदस्य लगायत हाम्रो यहाँका चाहिँ अब यो क्याम्पस त चाहिँ यो 3-4वटा चाहिँ नगरपालिका गाउँपालिका बिचको क्याम्पस हो होइन।
हो
यो क्याम्पसलाई हामीले चाहिँ शैक्षिक गुणस्तरलाई त वृद्धि गर्नै पर्छ गरेर, र भौतिक व्यवस्थापन पनि आवश्यक अनुसार विद्यार्थीलाई र प्राध्यापकलाई चाहिने चाहिँ सुविधाहरू हामीले राम्रोसँग सम्पन्न गराएर चाहिँ लैजाने चाहिँ हाम्रो प्रतिबद्धता रहन्छ।
पर्छ नै।
यहाँका चाहिँ आमा समूह, यहाँका अन्य समूहहरू, बौद्धिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू सबैको सहयोग लिएर चाहिँ हामीले चाहिँ यो क्याम्पसलाई सबैको सरसल्लाह अनुसार हामीले क्याम्पसलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ प्रयास रहन्छ।
क्याम्पसको एउटा क्याम्पसलाई राम्रो बनाउनको निम्ति अथवा विश्वसनीयता क्याम्पस बनाउनको निम्ति जग्गा र आर्थिक पाटो महत्त्वपूर्ण रहेछ के।
हजुर, एकदम एकदम
जग्गा भएन भने पनि व्यवस्थापन भौतिक पूर्वाधार विकास गर्न गाह्रो, अनि भौतिक पूर्वाधार व्यवस्थापन गर्न पनि आर्थिक पक्ष चाहिँ बलियो हुनुपर्ने।
गाह्रो। हजुर हजुर
यो दुवै कुरा त हरैया बहुमुखी क्याम्पसलाई अहिले आवश्यक छ, किनभने एउटा हरैया बहुमुखी क्याम्पस एक किसिमले भने यो क्षेत्रकै हब नै हो।
हजुर हो।
कसरी जानुहुन्छ?
अब आर्थिक पक्ष सबल नभएसम्म चाहिँ कुनै पनि पक्ष सबल हुँदैन। त्यसको लागि चाहिँ हामीले मैले अघि नै पनि भने स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारबाट हामीले अनुदान माग गर्छौँ होइन, अनुदान माग गर्छौँ। अनि त्यसपछि यहाँका चाहिँ हाम्रो किनभने चाहिँ पब्लिक क्याम्पस भने त पब्लिकले पनि त योगदान गर्नु पर्यो र गरिराख्नु भएको छ नि त।
हो हो, मतलब पब्लिकको जिम्मेवारी र दायित्व कर्तव्यलाई जोड्नुहुन्छ।
अँ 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 जोड्छु मैले, एकदम जोड्छु, किनभने पब्लिकले चाहिँ हेरेन भने त सरकारले हेर्दा मात्रै भनेर चाहिँ मुक्तक हेर्दा हुँदैन।
हो
हामीले पनि यहाँबाट चाहिँ सहयोग गर्दै जाने, किनभने हाम्रो यो माया छ नि त, हामीले पैसा उठाएको चाहिँ क्याम्पस हो, उठाएर चाहिँ बनाएको क्याम्पस हो होइन, माया छ।
हो हो
त्यसै अनुसार हामीले चाहिँ यहाँ नसकेको हामीले चाहिँ उठाएर पुग्दैन, हामीले त चाहिँ माथिका सरकारहरूलाई चाहिँ र विभिन्न सङ्घ संस्थाहरू होइन, दाती सङ्घ संस्थाहरूलाई पनि हामीले सहयोग दिएर हामीले चाहिँ यो आर्थिक पक्षलाई सबल बनाएर अनि क्याम्पसमा चाहिँ जग्गाको बारेमा जग्गा अलिक साँघुरो छ, जुन ठाउँमा चाहिँ अलिक क्याम्पस छ त्यहाँ नजिकै हरिया माध्यमिक विद्यालय छ, हरिया माध्यमिक विद्यालयबाट चाहिँ त्यो क्याम्पस त्यहाँसम्म चाहिँ पुग्न सकेको हो, उसले धेरै उसको ठुलो योगदान छ त्यो माविको, र त्यहाँ जग्गा साँघुरो छ।
हो
अब त्यो जग्गालाई चाहिँ हामीले चाहिँ जित्यौँ भने भोलि बिहानको उसमा साधारण सभा सदस्यको सभा भेला राखेर भए पनि अब त्यही ठाउँमा चाहिँ के अरे स्थापित गर्ने, पक्की जग्गा चाहिँ किनेर स्थापित गर्ने वा अर्को वैकल्पिक चाहिँ सोच, किनभने चाहिँ अर्को ठाउँमा पनि त क्याम्पसको अरू केही जग्गा छ।
स्थापित गर्ने कि या जस्तै क्याम्पसले जुन आफ्नो आय आर्जनको निम्ति जग्गा व्यवस्थापनको निम्ति एउटा भगिनी संस्था भनौँ न, धमिनाताल सामुदायिक वनको वन क्षेत्र पनि केही आयमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ।
हजुर हजुर मनमा हो गरेको छ, हो
त्यो वन न क्याम्पसको हुन सकेको छ न त्यो वनले मेरो हो भनेर चाहिँ काम गर्न सकिरहेछ।
हजुर भन्न सकेको छ।
यस्तो बिचमा त काम गर्न गाह्रो होला नि।
गाह्रो चाहिँ छ, गाह्रो छ, तर चाहिँ त्यसलाई त्यो जग्गामा चाहिँ हामीले भवन बनाउन चाहिँ अनुदान माथिबाट पाइँदैन, हामीलाई समस्या छ है।
भवन बनाउनुको निम्ति अर्को जग्गा छुट्टै व्यवस्थापन गर्नु पर्यो।
अर्को जग्गा छुट्टै चाहियो अनि चाहिँ पक्की जग्गा चाहियो, लालपूर्जावाला जग्गा चाहियो। त्यसैले हामीले चाहिँ अब त्यो क्याम्पसलाई स्थायित्व दिनको लागि, दीर्घकालीन चाहिँ रूपमा स्थायित्व दिनको लागि हामीले चाहिँ लालपूर्जावाला जग्गा कसरी हुन्छ त्यो व्यवस्थापन गरेर क्याम्पस सभा मार्फत सल्लाह गरेर हामी एक्लै केही गर्न सक्दैनौँ।
क्याम्पस सभा मार्फत एउटा निर्णय गरेर
म अध्यक्ष पदमा जिते पनि मैले मात्र केही गर्न सक्ने कुरो भएन, हाम्रो टिमले जित्छ, टिमले चाहिँ हाम्रो अब पूर्व चाहिँ गाउँपालिका अध्यक्ष बनाउँछ, पूर्व गाउँपालिका अध्यक्षहरू, बुद्धिजीवीहरू, सरकारका मान्छेहरू होइन, क्याम्पसका चाहिँ नि प्राध्यापकहरू सबैलाई राखेर अथवा बाहिरी मान्छेहरू सबैलाई राखेर चाहिँ हामीले एउटा सरसल्लाहको माध्यमबाट हामीले चाहिँ त्यो निर्णय गर्छौँ।
भएन, योजना बनाउँछ। हो तपाईँले जित्नुभयो भने पूर्वाधार आर्थिक पक्षको पाटो त हामीले केही केलायौँ, यसरी जानु होला, जान्छु भन्नुभयो।
हजुर हो, हजुर
त्यहाँभित्र जुन क्याम्पसभित्र जुन पढाइ हुने विषय छ नि, शिक्षाशास्त्र होइन र व्यवस्थापन शास्त्र छ नि, फ्याकल्टीमा पढाइ हुन्छ।
हजुर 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 दुईवटा फ्याकल्टी छ त्यसमा। हजुर हो,
अब त्यहाँ धेरै तपाईँ आफै पनि पढाउनु भयो र त्यो क्याम्पसबाट पास भएका विद्यार्थीहरू थप उच्च शिक्षा जुन स्नातकोत्तर पढ्नको निम्ति फेरि पनि बुटोल भएर जानुपर्नेछ।
हजुर हजुर
त्यसको लागि फेरि केही अब तिनै विद्यार्थीहरूले यहीँ हरैयामा स्नातकोत्तर पढाइ हुने कक्षा चलाइदिए त हुन्थ्यो भन्ने पनि माग छ नि होइन?
एकदम माग छ, त्यो माग छ। त्यसको हकमा
तपाईँले यस विषयमा कसरी लैजानुहुन्छ?
यस्तो छ, अब एकदम हाम्रो चाहिँ योजनाहरू छन्, हाम्रा प्रतिबद्धताहरू छन्, अनि चाहिँ मास्टर चलाउने चाहिँ प्रतिबद्धता छन्।
योजना छ कि छैन तपाईँहरूको? ए मास्टर्स चलाउने पनि योजना छ।
मैले त क्याम्पसमा 15 वर्ष पढाउँदाखेरि, अङ्ग्रेजी पढाउँदाखेरि मैले हाँसी हाँसी विद्यार्थी रमाई रमाई पढाउने गर्थेँ, जो मेरो विषयमा त्यति कमसल रिजल्ट पनि आएको थिएन, राम्रो रिजल्ट आएको थियो।
हो आएन, हो हो
हामीले जित्यौँ भने अब यो क्याम्पसलाई क्युए प्रक्रिया पुरा गरी हाम्रा प्रतिबद्धता छन्, जस्तै क्युए प्रक्रिया पुरा गरी समयको माग अनुसार बिबिए कक्षा पनि हामीले सञ्चालन गर्ने हाम्रो योजना रहन्छ।
हो बिबिएको माग पनि छ।
हजुर हजुर माग पनि छ, किन समयअनुसार बिबिए कक्षा सञ्चालन गर्नुपर्ने हुन्छ।
हो
यो क्याम्पसलाई स्नातकोत्तर तह अर्थात् मास्टर लेभल को लागि चाहिँ हामीले आधार तयार गर्ने, एकदम आधार तयार गर्ने हाम्रो अर्को योजना छ।
एकदमै एकदमै
अर्को चाहिँ क्याम्पसको पूर्वाधार निर्माणको लागि आवश्यक जग्गाको बारेमा त मैले अघि नै बताइसकेँ, जग्गा व्यवस्थापन गरिनेछ।
बच्चा एकदम
र प्राध्यापक र कर्मचारीहरूलाई नि उनीहरू चाहिँ धेरै अब उहाँको तलब पनि थोरै थोरै छ, पीडित हुनुहुन्छ उहाँहरू होइन, धेरै चाहिँ गुनासो म छँदाखेरि पनि मैले पनि गुनासो लिएर जान्थेँ होइन, तलब थोरै वा थोरै म कसरी पढाउने भनेर म पनि भन्थेँ।
हो गर्नुभयो हो भन्थे हो त नि
अब उहाँहरूको त्यो पीडा अझै छ, त्यो पीडालाई सम्बोधन गर्नको लागि हामीले एउटा के अरे प्राध्यापक कर्मचारीहरूलाई मानक सुविधाको व्यवस्था मिलाउने चाहिँ हाम्रो योजना रहनेछ है।
छ।
त्यसपछि हरैया बहुमुखी क्याम्पस भनेको चाहिँ शैक्षिक संस्था हो। त्यो शैक्षिक संस्थालाई चाहिँ राजनीतिक हस्तक्षेप होइन बाट चाहिँ मुक्त राख्नको लागि त्यहाँ कुनै दल सँग चाहिँ दलको मास्टर, दलको विद्यार्थी यस्तो उस्तो भनेर चाहिँ राजनीतिक रूपमा चाहिँ हस्तक्षेपबाट मुक्त क्याम्पसको रूपमा चाहिँ के अरे सञ्चालन गर्नको लागि, स्थापना गर्नको लागि, स्थापित गर्नको लागि हाम्रो अर्को पहल हुन्छ।
पहल हुन्छ। तर आखिर राजनीति त भइहाल्यो त, चुनावमा गइहाल्नुभयो होइन?
किनभने अनि चुनावमा गए पनि त चुनाव त प्रक्रिया हो होइन। मेरो मात्रै उम्मेदवारी परेको भए स्वतः हुन्थेँ म।
स्वतः हुन्थ्यो।
अब अर्को हाम्रो चाहिँ गोकर्ण सरको उम्मेदवार ग्रुपको उम्मेदवारी परेको छ, दुईवटा भइयो, दुईवटा मिल्न सकिए, सहमति हुन सकेन, प्रयास गरेकै हो।
दुईटामा सहमति हुन सकेन। गोकर्ण सरलाई नि अध्यक्ष भएर स्कुल बनाउने, क्याम्पस बनाउने मन छ, तपाईँलाई नि त्यहाँ गएर क्याम्पस बनाउनु मन छ।
उहाँले पनि मन छ, मलाई पनि मन छ। गोकर्ण सरले चाहिँ पहिला क्याम्पसको अध्यक्ष पनि हुनुभएको, अनि गाउँपालिका अध्यक्ष पनि हुनुभएको।
हो।
सर मलाई चाहिँ छोडिदिनुहोस् प्लिज भनेर मैले अनुरोध गरेको पनि हो। तर उहाँको पनि फेरि पुनः इच्छा जाग्यो, उहाँ पनि चाहिँ फेरि अब लड्न तयार हुनुभयो।
ए
मलाई पनि फेरि एकपटक पनि नभएको होइन, क्याम्पसमा त पढाइयो तर अध्यक्ष पद कस्तो हुन्छ, कसरी गर्ने, के गर्ने, यो योजना छ नि त।
हो। ए मतलब त्यो जुन 15 वर्षको शिक्षण अनुभवले मैले अब क्याम्पसलाई यहाँनिर चाहिँ शिक्षण कुरामा समस्या छ, यहाँ पूर्वाधारमा समस्या छ, यहाँ प्रशासनिक रूपमा व्यवस्थापनमा समस्या छ भन्ने अनुभव छ।
त्यो योजना अनुसार म पनि ब्याक हुनु चाहिँ हजुर लाई हजुर हजुर अनुभव छ
त्यही समस्याहरूलाई, अनुभवहरूलाई अब यसरी निराकरण गर्नुपर्छ भनेर अगाडि बढ्नको निम्ति तपाईँ उम्मेदवारी दिनुभएको
भनेर चाहिँ म अगाडि बढिरहेको छु। बढ्नको लागि चाहिँ उम्मेदवारी दिएँ, दुइटैकोमा सहमति हुन सकेन, उहाँले पनि छोड्नु भएन, मैले पनि छोडिनँ र हामी चाहिँ अब प्रजातान्त्रिक ढङ्गले चाहिँ हामी अब चुनाव लड्दैछौँ।
हो। विद्यार्थीको सङ्ख्या दिन प्रतिदिन हरैया बहुमुखीमा बढ्दैछ। मलाई एक किसिमले भन्यो भने हरैया बहुमुखी क्याम्पस उच्च शिक्षाको एउटा महत्त्वपूर्ण हब बनिरहेको छ।
हजुर हो, एकदम हो, हो
अब कक्षा कोठाको अभाव हुँदैछ, तपाईँले कक्षा कोठाको पनि व्यवस्थापन गर्नुपर्ने होला।
हजुर
त्यो भनिसक्नुभयो अघि नै, छुट्टै बिल्डिङ बनाउनु पर्नेछ, त्यसको लागि त खर्च आफ्नो ठाउँमा छँदैछ।
हजुर हो हो
त्यहाँ भएको उपलब्ध स्रोत साधनहरूको जुन अधिकतम परिचालनलाई तपाईँले के कस्ता चाहिँ योजना बनाउनु भएको छ? अब बाहिर ल सङ्घले नि दिन सकेन, परदेशबाट नि पैसा आएन, जग्गाको व्यवस्था पनि भएन, तर त्यहाँ जति उपलब्ध स्रोत साधन छ त्यसको परिचालन पनि महत्त्वपूर्ण विषय होला योजना।
हजुर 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 एकदमै। त्यहाँ चाहिँ अब अहिले त राष्ट्रव्यापी चाहिँ विद्यार्थी सङ्ख्या अब चाहिँ विदेशतिर पलायन भएको कारणले हरैमा पनि त्यसको प्रभाव त पर्छ नै, तर पनि हामीले विद्यार्थी त्यस्तो छैन अहिले, त्यति प्रभाव छैन होइन, प्रभाव त पर्ला, पर्ला।
तर त्यो हरैया बहुमुखी क्याम्पसमा त्यस्तो छैन, प्रभाव छैन, विद्यार्थीको चाप बढिरहेछ। पर्ला, पछि पनि पर्ला।
म चाहिँ 2 वर्ष चाहिँ भइसक्यो म त्यहाँबाट निस्केको, तलमाथि भएको होला, तर भए तापनि चाहिँ हामीले गरिब चियनदार दलित विद्यार्थीहरूलाई छात्रवृत्तिको राम्रो व्यवस्था गरेर उनीहरूलाई चाहिँ पढाइप्रति आकर्षण गरेर होइन, र अरू विद्यार्थीहरूलाई पनि आकर्षण गरेर अनि चाहिँ विद्यार्थीको सङ्ख्या बढाउनुको लागि हाम्रो प्रयास रहनेछ।
आकर्षण गर्ने। एउटा हरैया बहुमुखी क्याम्पसमा के टिका सर, तपाईँ पनि 15 वर्ष टिचिङ अनुभव गरेको हुनाले त्यहाँ चाहिँ म्याथ पढ्ने विद्यार्थीहरूका लागि उपयुक्त वातावरण छैन अथवा थोरै विद्यार्थी भयो भने पढाइँदैन भन्ने हल्ला रहेछ।
हजुर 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 हजुर
त्यस कारणले गर्दा पनि त्यहाँबाट विद्यार्थीहरू कि त म्याथ पढ्न बाहिर जानु पर्यो, होइन, बाहिर जाने क्षमता छैन भने त्यहीँ अब अरू विषय पढ्न पर्ने बाध्यता रहेछ नि।
हजुर हो एकदम। त्यहाँ दुईवटा मात्रै फ्याकल्टी अब हो।
तपाईँ त टिचर पनि भएको हुनाले कसरी लैजानुहुन्छ?
अब एजुकेसन र चाहिँ म्यानेजमेन्ट दुईवटा फ्याकल्टी छ। त एजुकेसनमा चाहिँ नेपाली, अङ्ग्रेजी, म्याथ र चाहिँ हेल्थ छ, चारवटा विषय छ।
हो,
तर हेल्थ र चाहिँ म्याथका विद्यार्थीहरू एकदम थोरै मात्रै छन्।
थोरै भयो।
त्यो थोरै मात्रै भएका विद्यार्थीलाई हामीले सकेसम्म विद्यार्थीलाई चाहिँ म्याथ र चाहिँ सोसल के अरे हेल्थ पनि राम्रो विषय हुन्, भोलि बिहान चाहिँ तपाईँहरू चाहिँ राम्रोसँग चाहिँ त्यसलाई आफ्नो करियर बनाउन सक्नुहुन्छ भनेर प्रोत्साहन दिएर सङ्ख्या बढाउनुको लागि चाहिँ बढाएर चाहिँ त्यो तिनी दुईवटा म्याथ र चाहिँ उसलाई हेल्थलाई पनि अगाडि बढाउने हाम्रो चाहिँ प्लान रहन्छ।
टिका सर, अब तपाईँलाई एउटा चुनावी माहौल लागेको छ, जिन्दगीको पहिलो पटक, त्यही पनि फेरि के त भन्दाखेरि क्याम्पसको यो कञ्चनको अथवा यो क्षेत्रकै एउटा महत्त्वपूर्ण क्याम्पसको व्यवस्थापन समितिमा जानको निम्ति अथवा यो क्याम्पसलाई बलियो बनाउनु पर्यो, अझै पनि एउटा ज्ञान केन्द्रको होइन एउटा हबको रूपमा चाहिँ स्थापित गराउन चाहन्छु भनेर अगाडि आउँदै हुनुहुन्छ।
हजुर पहिलोपटक म चाहिँ भोट माग्ने। हजुर हजुर हो हो हजुर हो।
अरू पद लाभको पदहरूमा होइन, टोटली हो, समय खर्च गर्ने, उस्तै भएर आफ्नै गोजाबाट खर्च पनि गर्नुपर्छ हो।
होइन, यहाँ त्यसमा त न तलब छ न भत्ता छ, आफ्नो चाहिँ समय खर्च गर्ने हो। अब चाहिँ अब गोजाबाट चाहिँ खर्च गर्ने पर्ने अवस्था छ, तलब भत्ता छैन। तर निस्वार्थ रूपले, निस्वार्थ भावनाले होइन यो शैक्षिक संस्थालाई अगाडि बढाउनुको लागि अनि मैले चाहिँ नि समय दिने होइन, आवश्यकता अनुसार त्यो क्याम्पसको आवश्यकता अनुसार चाहिँ अब क्याम्पसको चाहिँ प्रशासनसँग होइन अरू चाहिँ अन्य के अरे व्यक्तित्वहरूसँग चाहिँ हामी मिलेर त्यसलाई चाहिँ क्याम्पसलाई अगाडि चाहिँ बढाउनुको लागि हाम्रो एकदम चाहिँ प्रयास रहनेछ। र क्याम्पसभित्रका प्रशासनिक कार्यहरूमा निष्पक्षता र पारदर्शिताको ग्यारेन्टी गरिन्छ।
क्याम्पसभित्र कुनै किसिमको गएँ भने एकदम निष्पक्ष र पारदर्शी, आर्थिक रूपमा पनि पारदर्शी होइन, सबै क्षेत्रमा पारदर्शी हिसाबले चाहिँ मैले चाहिँ अब हामीले क्याम्पसलाई अगाडि चाहिँ बढाउने हाम्रो सोच छ।
तपाईँ जानुभएपछि तपाईँहरूको टिम जानुभयो। तपाईँ एउटा क्याम्पसमा जुन आउनुभएको छ, आउनुहुन्छ, तपाईँ पक्कै आउनुहोला।
हजुर हो,
क्याम्पस सभा सदस्य, म केही सभा सदस्यहरूलाई पनि मैले भेटेको थिएँ, के छ हैन, कस्तो छ अवस्था भनेर बुझ्दाखेरि अब व्यवस्थापन समिति गठन हुन्छ, सञ्चालक समिति गठन हुन्छ, तर त्यहाँ कहिले साधारण सभामा बोलाएको पनि थाहा छैन।
हजुर हजुर हजुर
खालि वार्षिक उत्सव हुन्छ, वार्षिक उत्सवमा एउटा प्रतिवेदन बुझाइन्छ, पढाइन्छ, सुनाइन्छ, अनि त्यति नै हो।
हजुर हजुर
साधारण सभा जुन क्याम्पस सभाको जुन सभा गर्नुपर्ने त्यो गरिँदैन, त्यहाँ के छ नीति, के छ नियम भन्ने पनि छैन।
हो हजुर।
अब यो अबको सञ्चालक समितिले यस्तो गरे हुन्थ्यो, सुझाव दिनु होला भन्ने कुरा छ।
त्यो हामीले चाहिँ क्याम्पस सभा राख्न आवश्यक छ, किनभने सबैको सरसल्लाह चाहिँ क्याम्पसलाई आवश्यक पर्छ। हामीले चाहिँ समय मौका मिलाएर त्यो क्याम्पस सभा राखेर हामीले चाहिँ क्याम्पसलाई सबै व्यक्तिहरूबाट होइन सरसल्लाह लिएर चाहिँ हामीले काम गर्छौँ, अगाडि बढ्छौँ।
प्रशासन चलाउँदा जस्तो व्यवस्थापन गर्दा कतिको गाह्रो होला जस्तो अनुभव गर्नुभएको छ?
प्रशासन चलाउँदा पनि चुनौती धेरै हुन्छन्, धेरै चुनौतीहरू हुन्छन्, दुःख हुन्छ, तर चाहिँ व्यवस्थापन गर्दा पनि दुःख त हुन्छ, तर चाहिँ व्यवस्थापन पक्षमा अरू सबैको सहयोग मागेर चाहिँ काम गर्न सकिन्छ है। तर प्रशासन चलाउँदा आफ्नो व्यक्तिको चाहिँ बढी टाउको दुखाइ हुन्छ है, व्यक्तिको बढी टाउको दुखाइ हुन्छ। त्यसैले चाहिँ हामीले व्यवस्थापन चाहिँ राम्रोसँग चाहिँ गर्ने हाम्रो।
तपाईँको टिममा एउटा जुझारो टिम मैले देख्दछु हैन, हामीले देखेका छौँ।
हजुर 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 हजुर
तपाईँ पक्कै पनि क्याम्पस सभा सदस्यहरूको घर घरमा पुग्नुभएको छ। हाम्रो अनुहार यही हो, क्याम्पस सञ्चालन गर्ने अबको 3 वर्ष हामीले यसरी चलाउँछौँ भनेर एउटा प्रतिबद्धता लिएर जानुभएको छ।
हजुर हजुर। भौतिक सुविधा सम्पन्न कक्षा कोठाको व्यवस्था गर्छौँ हामी होइन। भौतिक रूपमा चाहिँ सम्पन्न हुनैपर्छ, किनभने कक्षा कोठा व्यवस्थित भएन भने त्यहाँ चाहिँ अब अहिले चाहिँ यो डिजिटलको समय छ, त्यही अनुसारको चाहिँ कक्षा कोठाहरू भएन भने विद्यार्थीले सिक्न सक्दैनन्।
पर्छ। अब डिजिटलाइज पनि गर्नुहुन्छ, तपाईँहरू आउनुभयो भने डिजिटलाइज पनि गर्नुहुन्छ।
बिस्तारै गर्छौँ एकदम, त्यसलाई डिजिटल गरिन्छ, एकदम गरिन्छ।
अब भौतिक मान्छे धेरै विद्यार्थीहरू भौतिक रूपमा उपस्थित जनाएर पढ्न सक्ने अवस्था छैन, अथवा त्यहाँ भौतिक रूपमा उपस्थिति भए पनि अब डिजिटलको प्रयोग चाहिँ गर्ने कुरालाई चाहिँ तपाईँहरूले प्राथमिकता दिनुहुन्छ।
छैन, एकदम एकदम त्यसलाई एकदम प्राथमिकता दिइन्छ। त्यसपछि अतिरिक्त क्रियाकलापहरू चाहिँ बेला बेला सञ्चालन गर्नुपर्ने हुन्छ विद्यार्थीहरूलाई, उनीहरूको अन्तर्निहित प्रतिभाको विकास गर्नुपर्ने हुन्छ। अनि तिनीहरूको चाहिँ विद्यार्थीको चौतर्फी विकास गर्नको लागि हामीले चाहिँ समय सापेक्ष जनशक्ति तयार गर्नको लागि अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्छौँ बेला बेलामा। त्यसपछि क्याम्पसको भावी कार्यदिशाको बारेमा विस्तृत कार्ययोजना बनाएर एक्सन प्लान,
मुख्य चाहिँ एक्सन प्लान है, के गर्ने अबको 3 वर्षमा,
एकदम एक्सन प्लान के गर्ने, अब चाहिँ 3 वर्षमा के गर्ने होइन, कहिलेसम्म भ्याउने।
क्युए प्रोसेसिङ कहिलेसम्म भ्याउने,
भर्खर चलिरहेको त क्युए प्रोसेस छ नि, यो क्युए प्रोसेसलाई चाहिँ अन्तिमसम्म लैजाने एउटा पहिलो
अन्तिम चरण तपाईँहरूको प्राथमिकता।
प्राथमिकता हुनेछ।
जस्तै तपाईँको अनुहारमा के तपाईँहरू, जस्तै तपाईँ त भइहाल्नुभयो, अब अध्यक्ष पदको उम्मेदवार भइहाल्नुभयो, यसै गरी एउटा शिक्षा क्षेत्रमा लामो समयसम्म काम गरिराख्नुभएका होइन, अब सङ्घर्ष गरिराख्नुभएका होइन, योगदान गरिरहेका साथीहरू जुन दीपक पौडेल, भोजराज उपाध्याय होइन, अनि फेरि सागर शर्मा, अनि त्यस पछाडि कृष्ण प्रसाद चालिसे जो आफै पनि पूर्व शिक्षक हो, रिटायर्ड टिचर होइन, अनि देवीलाल पौडेल शिक्षा क्षेत्रमा लामो समय काम गर्दै आउनुभएको, अनि तिलक चन्द्र थापा होइन जो समाजसेवी हो होइन, चन्दादाता पनि हो उहाँ, अनि शिक्षामा अलिक केही गर्नुपर्छ भन्ने खालको सोच भएका मान्छेहरू होइन,
हजुर हजुर हो हो हजुर हजुर हजुर। उहाँ त क्याम्पस पूर्व रिटायर्ड टिचर हो उहाँ। हजुर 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 हो, चन्दादार पनि हो उहाँ। जोस जाँगर चाहिँ दिने खालको चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ।
तपाईँको अनुहारमा त तपाईँको टिममा यस्ता व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर
आशा छ जित्नुभयो भने तपाईँको प्लान, तपाईँले ल्याउनु भएको योजना अवश्य पनि सक्सेस हुनेछ भन्ने विश्वास गर्दछौँ।
एकदम एकदम। यो हामी चाहिँ अब यो सफल सबैले चाहिँ अब के अरे चाहिँ अब हाम्रो भोटरहरू चाहिँ साधारण सभा सदस्यज्यूहरूले हामीलाई चाहिँ भोट दिनुहुन्छ होइन, हामी अवश्य जित्छौँ, राम्रो चाहिँ कार्यहरू सम्पन्न गर्छौँ भन्ने म हार्दिक प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अब हरैया बहुमुखी क्याम्पसका 325 जना क्याम्पस सभा सदस्यहरू हुनुहुन्छ, 326 जना।
हजुर 326 जना हुनुहुन्छ। हजुर
के भन्न चाहनुहुन्छ? अब 32 गते, यहीँ साउन 32 गते चुनाव हुँदैछ, अनि तपाईँको चुनाव चिन्ह करुवा
हजुर यही साउन 32, हजुर यही साउन 32 गते मेरो चुनाव चिन्ह करुवा हो।
तपाईँहरूको।
यही साउन 32 गते हुन गइरहेको क्याम्पसको चाहिँ साधारण सभा सदस्यज्यूहरूलाई म के अनुरोध गर्दछु भने यही 32 गते हुने चुनावमा बिहान 7 बजेदेखि 2 बजेसम्म चुनाव हुन्छ। त्यति बेला चाहिँ आफ्नो ठाउँ गाउँठाउँबाट चाहिँ घरबाट चाहिँ समयमै क्याम्पसमा आएर होइन, क्याम्पसमा आएर चाहिँ एकदम निष्पक्ष तरिकाले आफूलाई जुन जसलाई चाहिँ भोट दिन मन लाग्छ, मन लागेको कुरा पनि हुन्छ, त्यसलाई चाहिँ भोट दिन मन लाग्छ, भोट दिएर हामी, म त भन्छु हाम्रो चाहिँ समूहलाई चाहिँ अत्यधिक मतले चाहिँ भोट दिएर चाहिँ विजय गराउनु छ भने मेरो प्रतिबद्धता मैले दिनुभयो भने मैले चाहिँ यो प्रतिबद्धता अनुसार चाहिँ काम गरेर क्याम्पसलाई चाहिँ एकदम नमुना क्याम्पस, यो क्षेत्रकै नमुना क्याम्पस बनाउने चाहिँ हाम्रो लक्ष्य छ।
हो, तपाईँको प्रतिबद्धता अनुसार प्रतिबद्धता पढेर।
त्यो लक्ष्यलाई पुरा गरिदिनुहुन्छ भन्ने मैले साधारण सभा सदस्यज्यूहरूलाई यहीँबाट चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद टीका सर, तपाईँको यो महत्त्वपूर्ण समय जसले अब प्रचार प्रसारमा क्याम्पस सभाका साथीहरू सदस्यहरूज्यूको घर घरमा गएर भोट माग्नुपर्नेछ करुवा चिन्हमा, होइन?
हजुर, एकदम करुवा चिन्हमा चाहिँ
यो महत्त्वपूर्ण समयलाई तपाईँले जुन हामीलाई दिनुभयो, जो क्याम्पस सभा सदस्य र अन्य जो शिक्षा क्षेत्रमा केही गर्नुपर्छ है, यो कञ्चनको शिक्षामा चाहिँ अलि आमूल परिवर्तन ल्याउनुपर्छ, यो सन्देश पनि लैजानुपर्छ भन्ने जुन एउटा प्लान बनायो, हैन?
हजुर हजुर हजुर
के रहेछ त टीका गिरी क्याम्पसको अध्यक्ष बन्दै गर्दाखेरि उहाँको योजना के छ त भन्ने विषयमा आम शिक्षा प्रेमीहरूसँग पुर्याउनको निम्ति पनि जुन एउटा समय दिनुभयो त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर। अब यो हाम्रो चाहिँ चुनाव चिन्ह करुवा, अब त्यो मतपत्रको चाहिँ दायाँपट्टि छ, लस्करी चाहिँ अब 7 जनाको त्यहाँ नाम पनि छ, चिन्ह पनि छ र हाम्रो चाहिँ नि त्यो चिन्हमा चाहिँ के अरे मत प्रयोग गरेर अवश्य चाहिँ हामीलाई जिताउनु हुनेछ भन्ने हामी पूर्ण आशा।
आशा छ के के लिएर आउनुपर्छ त? भोट त अब हाल्ने हो, होइन? भोट मागिहाल्नुभयो, होइन?
हजुर,
अब त्यहाँ क्याम्पस सभा सदस्य हो भन्ने कुरा के लिएर जानुपर्छ त्यहाँ?
त्यहाँ चाहिँ क्याम्पस सभा सदस्य हुनको लागि चाहिँ अब त्यहाँ त नामावली चाहिँ त्यहीँ अलरेडी त्यहीँ हुन्छ र आफ्नो चाहिँ सकेसम्म नागरिकता परिचय खुल्ने खालको होइन, त्यहाँ नाम जे छ नि नागरिकतामा जे नाम छ सबभन्दा त नागरिकता हो र परिचय खुल्ने खालको चाहिँ हाम्रो प्रमाणपत्र लिएर चाहिँ जाँदाखेरि त्यहाँ राम्रो हुन्छ, सजिलो हुन्छ भन्न चाहन्छु।
हुन पर्यो। ए, नागरिकता लिएर जानु पर्यो। ए नागरिकता लिएर जानु पर्यो। हस्, धेरै धेरै धन्यवाद।
हजुर,
आशा छ तपाईँले जित्नुहुनेछ, तपाईँको टिमले सफलता प्राप्त गर्नेछ भन्ने विश्वासका साथ यही कञ्चन खबर मार्फत टीका गिरीको प्यानललाई करुवा चिन्हमा छाप लगाएर अत्याधिक मतले विजयी गराउन पनि हामी अनुरोध गर्दछौँ। हामीलाई टीका गिरीको टिम या गोकर्ण क्षेत्रको टिम जो आए पनि क्याम्पस बनाउने हो, यो क्षेत्रको शिक्षा क्षेत्रलाई एउटा शैक्षिक हब बनाउने हो र त्योभन्दा बढी जुन प्रतिबद्धता जसको राम्रो छ त्यो प्रतिबद्धतालाई राम्रोसँग अध्ययन गरेर जसले गर्छ भन्ने लाग्छ उसलाई चाहिँ आफ्नो मनको चाहिँ एउटा छाप बनाएर मत दिनुहुनेछ भन्ने विश्वास गर्दछौँ। शैक्षिक क्षेत्रलाई राजनीतिकरण गर्ने भन्ने विषयमा भन्दा पनि क्याम्पसलाई राम्रो बनाउनुपर्छ भन्ने व्यक्तिहरूलाई मतदान गरेर सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। हस् त, नमस्कार, ल धन्यवाद।
धेरै धेरै धन्यवाद जगीलाल सर। यहाँ चाहिँ अब आज म यो क्याम्पसको चाहिँ नि सञ्चालक समितिको अध्यक्ष पदको उम्मेदवारलाई आएर चाहिँ मलाई इन्टरभ्यू लिएर चाहिँ म आफ्नो चाहिँ कुराहरू क्याम्पसको बारेमा किन म उठेको छु, किन हामी उठेका छौँ भनेर चाहिँ हाम्रो प्रतिबद्धताहरू, हाम्रो चाहिँ कुराहरू चाहिँ जुन यहाँ राख्नको लागि मिडियामा आउनुभयो, यसको लागि चाहिँ जगीलाल सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो विजय सुनिश्चित छ भन्ने पनि म यो यहीँबाट जानकारी गराउन चाहन्छु।
हस्।
हस् त।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।